दर्शकहरू नमस्कार। 2076 साल हामी माझ बिदा भएर गइसकेको छ। आज हामी तपाईहरूलाई गत वर्ष सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा धेरै नै भाइरल भएका तथा नेपालमा धेरै चलेका विषयवस्तुहरूलाई उठान गर्नेछौँ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा स्थान लिन सफल प्रमुख 10 विषयहरूलाई सम्झिने प्रयास गर्नेछौँ र देखाउनेछौँ। यो भिडियो एकपल्ट अन्त्यसम्म हेर्नुहोला। एक नम्बरमा रहेको छ शालिग्राम पुडासैनी तथा रवि लामिछाने प्रकरण।
दीपक दाइले त पाटो र पिठो सुप्पा बनाउँथे अफिसमा, कपडा समाएर तान्थे, घोक्राउँथे, दुनियाँभरि भन्थे, त्यो कहिले बिर्सिनँ मैले। ठिकै छ, उनीहरूमा त्यो सिधा कुराको दम्ब धेरै थियो।
अब सुरु गरौँ विषयवस्तुतर्फ। एक नम्बरमा रहेको छ शालिग्राम पुडासैनी मृत्यु तथा रवि लामिछाने प्रकरण। साउन 20 न्युज 24 छाडी माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिग्राम पुडासैनी चितवनको भरतपुर महानगरपालिका 1 नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको कंगारू होटलको कोठामा साउन 20 गते सोमबार राति 9 बजे झुन्डिएको अवस्थामा मृत फेला परेपछि 2076 सालभरि नै यस चर्चा परिचर्चा भइरह्यो। पुडासैनीको मृत्यु अगाडि खिचिएको भनिएको भिडियो सार्वजनिक भएपछि प्रहरीले चर्चित पत्रकार रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई पक्राउ गरेपछि चितवनमा दैनिक प्रदर्शन चर्किरह्यो। दिनौजसो देशमा हरेक ठाउँमा प्रदर्शन बढ्दै गएपछि चितवन जिल्ला प्रशासन कार्यालयले स्थिति नियन्त्रणमा लिन हप्तौं लामो निषेधाज्ञा समेत जारी गर्न पर्यो र अन्त्यमा केही दिनपछि लामिछाने 5 लाख धलौटीमा रिहा भए र त्यसको 3-4 महिनापछि चितवन जिल्ला अदालतले आत्महत्या दुरुत्साहनको अभियोग लागेका लामिछानेका साथै युवराज कणेल र अस्मिता कार्कीले पनि अदालतबाट सफाई पाएका थिए। अब चर्चा गरौं अर्को विषयतर्फ। कृष्णबहादुर महरा, असोज 12। दशैंको ठिक अगाडि असोज 12 गते संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको र आफूले प्रतिवाद गर्दा गरिएको भन्ने गम्भीर अभियोग लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएदेखि लामो समयसम्म सभामुखको पद रिक्त रहेको थियो भने महराले बलात्कार प्रयास गरेको आरोप अस्वीकार गर्दै आए। लामो समयसम्म चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बर राज पौडेलको इजलासले सोमबार अभियोग दाबी नपुगेकोले उनले सफाई पाउने ठहर गरिएको छ भन्ने फैसला सुनाइयो।
हे मान्छे हेर्दा म पनि मुसी छु, यो कुरामा म कति खुसी छु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अब कुरा गरौँ अर्को विषयवस्तुतर्फ। कमला घिमिरे। धादिङकी 11 वर्षीय कमला घिमिरेको अद्भुत कलाको कारणले पनि 76 साल विशेष रह्यो। धादिङ बेसीकी साधारण परिवारकी सानी नानीको विलक्षण प्रतिभाले नै 2076 साल सामाजिक सञ्जाल गुन्जयमान बनिरह्यो। साथै उनको चर्चा सर्वत्र चलिरहेको छ।
हवाई जहाजले आकाश छुन्छ नि, तिम्रो त्यो सर्ट ठुलो पो हुन्छ नि। पछ्यौरी तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
अब अर्को कुरा गरौँ प्रधानमन्त्री केपी ओलीले काटेको केक प्रकरणको। प्रधानमन्त्री ओलीको जन्मदिनमा केकमा नेपालको नक्सा काटिएपछि सामाजिक सञ्जालमा आलोचना भइरह्यो।
तर अन्तर्राष्ट्रिय अभ्यास भएको सचिवालयले दावी गरियो। हजारौंको संख्यामा स्थानीय बासिन्दा सहभागी भएको भनिएको जन्मदिनको कार्यक्रममा नेपालको नक्सा आकृतिको 15 केजीको केक काटिएको भन्दै सामाजिक सञ्जालमा ओली र उनको सचिवालयको आलोचना भइरह्यो। त्यसबाहेक जन्मदिन समारोहमा राजसी शैली देखिएको भन्दै त्यसले नेकपाले जारी गरेको आचार संहिता उल्लङ्घन गरेको पनि टिप्पणी भइरह्यो। आफ्नो जन्मदिन मनाउँदा नेपालको नक्सा आकृतिको केक काटेको विषयलाई लिएर दिएको उजुरी महानगरीय प्रहरी परिषद काठमाडौँले लिन नमानेको चर्चा पनि चलिरह्यो।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु।
गोकुल बास्कोटा अडियो प्रकरण 8 फागुन। बालकोट स्थित प्रधानमन्त्रीकै निजी निवासमा बस्दै आएका सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयका कर्मचारीलाई स्त्रीजन्य अश्लील शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएको विषयले पनि 76 साल फागुनभरि सञ्चार माध्यम र सामाजिक सञ्जाल व्याप्त बनिरह्यो।
त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 सालमा 28 सालमा बनाएको।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
अर्को विषय रहेको छ सिद्ध बाबा। आफूले आफूलाई सिद्ध बाबा स्वघोषित गर्ने श्री 1008 श्री डाक्टर वैष्णव कृष्ण दासजी महाराज कृष्ण बहादुर गिरीले आफ्नै अनुयायीमाथि बलात्कारको अभियोगको मुद्दा परेपछि नेपालभर सनसनी छायो। सिद्ध बाबा कृष्णदास भनिने कृष्णबहादुर गिरी पछि आफै जिल्ला अदालतमा आत्मसमर्पण गर्दै अदालतमा उपस्थित भए। जबरजस्ती करणीको जाहेरी परेपछि उनी मङ्सिर 12 गते विराट नर्सिङ होममा भर्ना भएका थिए। त्यहाँ उनी 38 दिन बसे। सुनसरी जिल्ला अदालतले मङ्सिरमा उनलाई 3 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछिका घटनाक्रमले 76 साल चर्चित बनिरह्यो। अब अर्को कुरा गरौँ एमसीसी प्रकरण। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत अमेरिकाले नेपाललाई दिने सहयोगको विषयमा 2076 साल बहस चर्किँदै पक्ष र विपक्षमा सामाजिक सञ्जाल र सञ्चार माध्यम तातिरह्यो। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए मार्फत 500 मिलियन डलर अर्थात् झन्डै 55 अर्ब रुपियाँ नेपालले पाउँदैछ। लप्सीधारीबाट सुरु भएको प्रसारण लाइनलाई बुटवल हुँदै भारतको गोरखपुरसम्म लैजाने र केही सडक स्तर उन्नतिका लागि एमसीए मार्फत आउने रकममा अमेरिकी स्वार्थ लुकेको भन्दै विरोध पनि भइरह्यो। एमसीसी मार्फत सञ्चालन हुने आयोजना संसदबाट पारित हुनुपर्ने, राष्ट्रिय गौरवका आयोजनामा राख्नुपर्ने, वन जंगल र जग्गाको विवाद समाधान गर्नुपर्ने, भारतीय क्षेत्रमा बस्ने प्रसारण लाइनका लागि बुटवल गोरखपुर प्रसारण लाइनका लागि भारतको सहमति लिनुपर्ने लगायतका केही शर्त पनि अमेरिकाले राखेको थियो, जसले गर्दा देश वासी अन्योलमा परिरहेर यो विषय पनि देशभर तातिरह्यो। अब अर्को कुरा गरौँ बालुवाटार जग्गा प्रकरण। बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा एक भूतपूर्व उपप्रधानमन्त्री, 3 पूर्व मन्त्री र आफ्नै एक पूर्व प्रमुख आयुक्त सहित 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो विषयले 76 सालभरि नै चर्चा परिचर्चाको शिखरमा बनिरह्यो। अख्तियारले दायर गरेको मुद्दामा भूतपूर्व उपप्रधानमन्त्री विजय गच्छदार र पूर्व मन्त्रीद्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ पनि प्रतिवादी बनेका थिए। अख्तियारका पूर्व प्रमुख आयुक्त दीपकुमार बस्नेतलाई तत्कालीन सचिव हुँदा उनको भूमिकाका कारण मुद्दा दायर गरिएको थियो। र अन्त्यमा चीनको वुहान प्रान्तबाट सुरु भएको भीषण महामारी हाल विश्वभर फैलिसकेको छ। कोभिड-19 भनिने कोरोना भाइरसले त अहिले विश्वभरका करोडौं नागरिकहरूलाई कोठा कोठामा थुनिदिएको छ। यस विषयले नेपालमा मात्रै होइन, विश्वभरिका हरेक नागरिकको ओठ ओठमा झुन्डिएको छ कोरोना भाइरस। यस बाहेकका केही विषयहरूले पनि चर्चा पाइरहे, जस्तो कमेडी च्याम्पियनमा Himesh Pant, the voice of नेपालमा राम लिम्बू र नेपाल आइडल अहिले सुरु भइरहेको छ भने कार्टन क्रुजमा रहेको विवाद साथै अन्य थुप्रै विषयहरू पनि चर्चाका शिखरमा पुग्न सकेका छन्। जे जे भए पनि 2076 साल सामान्य रह्यो, अब 2077 साल अघिल्लो सालभन्दा पनि धेरै राम्रो भएर जाओस्। यो भिडियो कस्तो लाग्यो? अन्त्यसम्म हेर्नुभयो, विशेष विशेष धन्यवाद। कुन विषयले तपाईलाई आफ्नो मन छोएको छ त्यो विषयमा कमेन्ट गरिदिनु होला अनि धेरै नेपालीसम्म पुर्याउन यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला।